कस्तो मजा लैलैमा रमाइलो काली।
दाजु ल कस्तो लाग्यो दाजु?
Good good.
कहिले उत्तर, कहिले पूर्व, कहिले पश्चिम होइन?
पश्चिम, यस।
आज चाहिँ हामी उत्तरतिर जाँदैछौँ है।
साइक्लिङको फाइदा
फाइदा भने यो कहिले उत्तरतिर मात्र एकै ठाउँ जाँदा मजा आउँदैन, घुमाइ घुमाइ छ। दाजु यस्तो रमाइलो, अब यहाँ बल्ल फुर्ती फार्ती बढे जस्तो भयो।
एक जुनून एक
गलौनी लगाइ लगाइ साइकल चलाइरहेको छु यार।
बेखुदी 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 हर तरफ हर तरफ कहे हल्के हल्के ये रंग झलके झलके जो किस्से हैं कल के भुला दे कोई हौले हौले मेरे दिल से बोले किसी का तो होले चल जाने दे कोई जादू। कस्तो मजा है लैलैमा रमाइलो काली ओडाली कस्तो मजा है लैलैमा रमाइलो काली ओडाली। ओ ए
साथीहरू, यस्तो रमाइलो रमाइलो ठाउँमा आएपछि छोड्नै मन लाग्दैन, सब कुरा बिर्सिन्छ भने चाहिँ बनाएर चाहिँ हिँड्ने बाटो चाहिँ।
एकपल्ट हेर्दा क्या राम्री, अर्कोचोटि हेर्दा त झन् राम्री, मन मक्खै पो हुने उनी हेर्दा कानचीको मुस्कानले ज्यान जाने। एकपल्ट हेर्दा क्या राम्री, अर्कोचोटि हेर्दा त झन् राम्री, मन मक्खै पो हुने उनी हेर्दा कानचीको मुस्कानले ज्यान जाने। मलाई गाह्रै नै पार्यो नि लो, अलिकति साह्रै नै पार्यो नि लो, सारा सबै नै बिर्से पो खै के थियो नाम मेरो। आज मलाई भन्न न तिमी मेरो मात्र, तिम्रो लागि म छु नि।
साथ दिएको धन्यवाद है दाजु।
आज मात्र होइन सधैँ तिम्रो हुन्छु नि। भन्न न तिमी मेरो मात्र, तिम्रो लागि म छु नि। सुन न आज मात्र होइन सधैँ तिम्रो हुन्छु नि। सुनिहेर तिमी यो मनलाई नाम तिम्रै सुन्छौ नि, सोधिहेर के साथ दिन्छौ अनि म भनेछु हुन्छ नि। सुनिहेर तिमी यो मनलाई नाम तिम्रै सुन्छौ नि, सोधिहेर के साथ दिन्छौ अनि म भनेछु हुन्छ नि। चलिरहेको समयलाई रोकिदेऊ जब तिमी मेरो साथ हुन्छौ नि। आकाशै
लतार हुन्छ भने। ल हेर्नुहोस्, त्यो गाउँ त्यो गाउँ।
चिसो चिसो हावामा त्यसै मन बरालिन्छ, के भो आधी रातमा यो मन तिमीलाई नै खोज्दछ। चिसो चिसो हावामा त्यसै मन बरालिन्छ। उकालीको दो बाटो पाइला तिम्रैतिर लम्कन्छ, उकालीको दो बाटो पहिला तिम्रैतिर लम्कन्छ। झालबाट हेरेको तिमीले, झालबाट हेरेको तिमीले, झल्को आउँदछ। के भो आधी रातमा यो मन तिमीलाई नै खोज्दछ। चिसो चिसो हावामा त्यसै मन बरालिन्छ।
मेरो पिठो बाटो होइन त यहाँ।
सारा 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 गाउँ बेसी चौतारी मन भर सारा।
साथीहरू, साइकल बिग्रे पनि, भत्के पनि, जे भए पनि, चेन बिग्रे पनि, पङ्चर भए पनि हामी चाहिँ अब एक्सर्साइज चाहिँ गर्न छोड्दैनौँ। अब साइकल चाहिँ अलिकति हिजो मेन्टेनेन्स गरेर भएर अलिकति प्रब्लम भइरहेछ। साइकल सेट मिलेको छैन दाइको, त्यही भएर उकालो उकालो जानु नमिल्ने भएर अब हामी उकालो हिँड्दैछु। ल हेर्नु, साइकलै चलाएर मात्रै एक्सर्साइज गर्नुपर्छ भने छैन। एकदम ठाडो उकालो छ, एकदम हेभी एक्सर्साइज हुन्छ यहाँ, एकदम ठाडो छ यो। पुरा हाइटमा पुगिसक्यो हामी। ल यो पुरा ब्लक थियो बाटो। ओइ है ल, लगभग माथि नै पुग्न लागिसक्यो हामी। यति एक्सर्साइजले कहाँ पुग्छ दाजु? पुरै ठाडो छ यहाँ। बाटो चाहिँ खुले रहेछ यहाँ। समय थोरै छ, थोरै समयमा यस्तो यस्तै ठाउँ आउनुपर्छ। ल मजाको ठाउँ पुग्यो ल जाने। ल साथी, के हो यो? पुरै टोक्न आइरहेको छ। क्या गयो खिच्ने आऊ उठ न। हाकु जा, जा जा हाकु जा। यहाँ कुकुरै छैन के, आउनु न। साह्रै दुःख दिएको छ। धेरै भयो भ्यू टावर नआएको, कुकुरले चाहिँ धेरै डिस्टर्ब गर्ने छ। होइन, जिस्केको होइन।
किन हुँदै हुँदैन? त्यस्तो मलाई ग्रुप आइरहेछ।
के गर्नु
त्यस्तो भयो भने टोक्यो भने टोकिगयो नि। 800 1000 जना भने ख्याल गर्ने हो मान्छे, तिमी आफै ख्याल गर्छ नि।
हाम्रो चाहिँ त्यो माथि जानुपर्ने समयले साथ देला कि नदेला।
कुकुरले हामीलाई खाती देखायो होला है। ल
स्वयम्भूको उकालो भन्दा पनि ठाडो छ हेर। भनेको न मलाई यो मान्छे हिँड्ने सम्भवै छैन।
परेर पहिला परेर।
विथआउट एकदम खतराको इन्जिनियर परेको छ। ल यस्तो ठाडोमा पनि भर्याङ ल्यान्डस्लाइडै हुँदाखेरि पनि केही नहुने किसिमले बनाइदिएछ। ल यो चाहिँ भ्यू टावर जाँदा क्रममा चढेको भर्याङ होइन, अब भर्याङ नचढेको उता पनि जान मिल्छ, तर चाहिँ हामी यतैबाट आयौँ। यो चाहिँ यहाँ जाने चाहिँ मजाको बनाएको छ है। समय कम हुँदाखेरि पनि हामी हिँड्न चाहिँ छोडेनौँ है, आफ्नो कोटा चाहिँ पुरा गरेरै छोड्ने हो है। We are crazy for the walk, we are crazy for the cycling भनेको यही हो। भ्यू टावर आउने कुरा थियो, साइकल बिग्रियो, तैपनि हामी यहाँ आएरै छोड्यौँ। यो सञ्चालनमा आइसकेको छ। ल भ्यू टावरमा चाहिँ के हो यो? यो त्यो रफ हुन्छ क्या हाम्रो यहाँसम्म आएर भ्यू टावर नयाँ नयाँ कुरै भएन। थोरै समय हुँदाखेरि नि यहाँ आयो। यस्तो भ्यू टावरमा यस्तो फोहोर गरेर राखेको छ यहाँ।
दाजुभाइ हेर्नु यहाँ कसो यहाँ दाइ रिसाइरहेको छ, कुकुरले टोक्न हालेर यहाँ दाइले यहाँ कुकुरले टोक्लेर यहाँ इन्जेक्सन दिनु पर्ला भने कति टेन्सन दाइको यहाँ चार पाँचजना कुकुरले राखेर हेर आज रेबिज देखेर डराएर के गर्ने हुन त हो है, एकदम केयरफुल हुनुपर्छ।
रेबिज रेबिज।
हेर्नु दिनमा 600-700 जना त्यो रेबिज है टेकुमा चाहिँ भ्याक्सिन लगाइरहेको हुन्छ। कुकुर देखेर चाहिँ अलिकति कुकुरलाई चाहिँ माया पनि गर्नुपर्छ, तर कुनै कुकुरहरू यो एकदमै वाइल्ड हुन्छ होइन, त्यस्तो वाइल्ड देखेर चाहिँ बच्नुपर्छ है। यो घन्टी लागेको साथीहरू आज ल साथीहरू है, अब हाम्रो बस्न त यहाँ दिनभरि बसे पनि पुग्दैन है, तै पनि के गर्ने अब जाहेर खानै पऱ्यो। यो हाम्रो लागि बनाएको है, सरकारले जसले बनाए पनि, स्थानीय सरकारले बनाए पनि है, जसले बनाइदिए पनि, स्थानीय सङ्घीय प्रदेश जसले बनाए पनि हाम्रो लागि बनाइदिया हो है।
सरकारले मान्छेहरूलाई
तर यस्तो फोहोर चाहिँ गर्नु भएन है, यस्तो फोहोरी मान्छे चाहिँ आउनु भएन कि। यस्तो ठुलो बजेट खर्च गरेर यस्तो राम्रो ठाउँमा, यस्तो अलकटार ठाउँमा यसो भ्यू हेरोस् भनेर बनाइदियो, यहाँ फोहोर गर्ने फुटालिदिने
गुड मर्निङ।
खत्तै बनाइदिएछ। ल यस्तो पनि टोइलेट। ल ल आफ्नो इच्छा पुरा भयो। बिहान बिहानको चाहिँ इच्छा चाहिँ यस्तै यस्तै ठाउँमा घुम्ने हुन्छ। ल है ल,
दौडेर खुट्टा सुट्टा
गुड मर्निङ। 85 भन्दा नि माथि होला यो, यस्तो दुःख गरेर एक्सर्साइज गरिरहेको छ होइन त्यो कुहिरेले यस्तो दुःख गरेर एक्सर्साइज गरिरहेको छ कि झन्डै 85-86 वर्षभन्दा बढी भइसक्यो त्यो त स्वास्थ्यको लागि होइन, यस्तो दुःख गरिरहेको छ।
के आफ्नो स्वास्थ्यको लागि।
पुरा ट्रेकिङ गरेर जस्तो देखिन्छ दाइ।
अब उहीको उयो खिचिसकेको छ।